सर्वोच्च अदालतले 30 वर्षे सेवा अवधिको आधारमा 16 भदौमा अवकाश हुन लागेका प्रहरी अधिकारीहरूलाई तत्काल अवकाश नदिन अन्तरिम आदेश दिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जीवन कुमार श्रेष्ठसहित 21 प्रहरी अधिकृतले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद भुयालको एकल इजलासले उनीहरूलाई 16 भदौमा अवकाश हुने गरी भएको पत्राचार कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सर्वोच्चको यो आदेशसँगै रिट निवेदक 21 जनाका साथै 16 भदौमा अवकाशमा जान लागेको नेपाल प्रहरीका 90 र सशस्त्र प्रहरी बलका 18 जना अधिकृतको सेवा अवधि लम्बिने भएको छ। सर्वोच्चले यो विवादलाई 10 असोज 2081मा पूर्ण सुनवाईको लागि पेश गर्न पनि आदेश दिएको छ। 30 वर्ष सेवा अवधिको आधारमा अवकाश नदिन अन्तरिम आदेश दिँदा सर्वोच्चले यसअघि बृहत पूर्ण इजलासले गरेको दुईवटा फैसलालाई आधार लिएको छ। नेपाल प्रहरीले प्रहरी नियमावली 2071को नियम 2127(1) घलाई आधार मानेर आफ्ना कर्मचारीलाई सेवा प्रवेश गरेको 30 वर्षपछि अवकाश दिँदै आएको छ। सरकारले विभिन्न समयमा गठन गरेको यो आयोगहरूले पनि 30 वर्षीय अवधि हटाउन सुझाव दिएको र प्रहरी अधिकारीहरू 50-51 वर्षमै 75% पेन्सन लिई सेवा निवृत्त हुँदा राज्य र ती अधिकारी दुवै पक्षको हित नहुने सर्वोच्चले उल्लेख गरेको छ।